क्रममा छ। त्यो सकिनुभन्दा अगाडि विद्यालयको कार्यक्रमहरू अथवा के कस्तो भइरहेको छ हैन, गतिविधिहरू र यो बिदाको बेलामा विद्यार्थीले गर्नुपर्ने आफ्नो कर्तव्य र अभिभावकले पनि आफ्नो बालबच्चाप्रति गर्ने जिम्मेवारी के के हुन् भन्ने विषय लगायत अन्य यो शिक्षक अभिभावक सङ्घको गठन र काम कर्तव्यहरूको बारेमा नै अब विशेष छलफल भयो। विगतमा भन्दा अहिले हाल आएर जस्तै जीवन सर आइसके पछाडिको शैक्षिक सुधार, यहाँको भौतिक परिवर्तनहरू पहिलेको भन्दा अहिले धेरै हामीले प्राप्त गरेका छौँ, पाएका छौँ। र हामीले यहाँ जस्तो एउटा इनर्जेटिक शिक्षक पाउनु सौभाग्य छ हैन हाम्रो विद्यार्थीहरूको लागि र हाम्रो अभिभावकहरूले पनि त्यो कुरा बुझ्नु एकदमै जरुरी छ। त्यसो हुँदाखेरि हामीले जति पनि गर्ने काम कुराहरू अथवा यहाँ उपस्थित भएर उहाँको भिजन हैन, नयाँ योजनाहरू अब आउने दिनहरूमा चाहिँ अघि भनिसक्नु भएको छ, अझै परिमार्जित भएर योभन्दा हामी कसरी उत्तम तरिकाले हामी अगाडि बढ्न सक्छौँ त्यो विषयमा अझै उहाँले चाहिँ त्यो भिजन ल्याउने कुरा अघि गरिसक्नु भएको छ र उहाँले गर्नुभएको योजना अथवा ल्याउनु भएको योजना, राख्नुभएको प्रस्तावहरू पक्कै पनि हामी अभिभावक र हाम्रो विद्यार्थी नानीहरूको लागि उत्तम हुनेछ।
आउनु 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 अगाडि आउनु अगाडि आउनु।
त्यसो हुँदाखेरि हरेक क्रियाकलापहरूमा विद्यालयले आमन्त्रण गरेको हरेक सभा अथवा कार्यक्रमहरूमा उपस्थित हुन जरुरी मैले चाहिँ महसुस गरेको छु। त्यसो हुँदाखेरि अब के गर्नुपर्छ हामीले हैन, हाम्रो तर्फबाट हामीले के गर्न सकिन्छ, अभिभावक तर्फबाट के गर्न सकिन्छ? सबैभन्दा पहिले त शिक्षकहरू भन्दा पनि अभिभावकहरूले चाहिँ यो हाम्रो क्षेत्रमा बढी जागरुकता देखाउनु पर्ने स्थिति मैले देखेको छु। अब शिक्षकहरूले गर्नुपर्ने जति पनि जोस जाँगर एकचोटि हामीले यो चाहिँ परिवेशमा प्रत्येक कक्षामा हामी एकचोटि सर घुम्यौँ भने हामीले देखिसकेका छौँ। मलाई लाग्छ शिक्षकहरूको तर्फबाट, यो विद्यालयको तर्फबाट स्टाफहरूले गर्ने जति पनि कामहरू छ उहाँहरूले गरिराख्नु भएको छ। एकदमै मैले अब्बल चाहिँ महसुस गरेको छु यो प्रत्येक कोठाहरूमा यसो हेर्दै जाँदा र यो अहिलेको यो चाहिँ भौतिक सुधारहरू र अझै पनि भौतिक सुधारहरू गर्न हामीलाई धेरै आवश्यक नै छ। र त्यो कुरामा चाहिँ अब वडाबाट चाहिँ प्रतिनिधिको रूपमा आउनुभएको छ, उहाँले पनि यहाँको विषयवस्तु होइन, यहाँको भौतिक पूर्वाधारहरू, शैक्षिक गुणस्तर कसरी गर्न सकिन्छ, भौतिक पूर्वाधारहरूलाई कसरी चाहिँ विकास गर्न सकिन्छ भन्ने विषयमा यहाँको समस्याहरूलाई सरसाथी एकचोटि निहालेर चाहिँ वडासम्म लगिदिनुहुन्छ भन्ने पनि हामीले आशा गरेका छौँ।
नमस्कार है सर।
त्यसो हुँदाखेरि अब एउटा अभिभावकको रूपमा अथवा एउटा
मलाई यता यता आउनु न, यतै आउनु अगाडि, यता आउनु। अगाडि हुन्थ्यो, यता आउनु, यतै बस्नु, म उभिन्छु, भइहाल्छ।
अभिभावकको रूपमा हामीले गर्नुपर्ने कामहरू र हामीले दिनुपर्ने सुझाव सल्लाहहरू, समस्याहरू राख्ने कुराहरू हामीले आजै है यही सभामा, यही उपस्थितिमा चाहिँ हामीले राखौँ र जे जति समस्याहरू छ त्यो समस्याहरूलाई कसरी सुधार गर्न सकिन्छ, अभिभावकको तर्फबाट कसरी गर्न सकिन्छ र स्टाफको तर्फबाट कसरी गर्न सकिन्छ, त्यसै गरी स्थानीय सरकार अथवा पालिकाबाट, गाउँपालिकाबाट के कस्तो चाहिँ हामीले यहाँनिर सहयोग गर्न सकिन्छ, वडाबाट प्रतिनिधि हुनुहुन्छ, वडाबाट हामीले कस्तो समस्या समाधानको लागि के के गर्न सकिन्छ, हामी सबै एकजुट भएर जाँदाखेरि हामीले यस ठाउँको होइन शैक्षिक गुणस्तर, भौतिक पूर्वाधारहरूलाई चाहिँ समग्र अगाडि लान सकिन्थ्यो भन्ने मेरो चाहिँ भनाइ हो। र हामी सबै उपस्थित छौँ। सदाभन्दा एकदमै उपस्थिति राम्रो छ, अभिभावकज्यूहरू उपस्थित हुनुभएको छ। त्यसका लागि एकदमै अभिभावकज्यूहरूलाई पनि भित्रैदेखि चाहिँ नमन गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि यसरी नै हाम्रो बालबच्चाको होइन भविष्यको लागि यसरी नै चाहिँ भित्रैदेखि भविष्य, बालबच्चाको भविष्यको लागि चाहिँ चिन्ता गरेर यसरी उपस्थित हौँ र कसरी हामी अगाडि बढ्न सक्छौँ त्यसको बारेमा सरसल्लाह गर्दै अगाडि बढौँ र राम्रो नराम्रो कतै मिस्टेक गल्ती भएको छ भने त्यसलाई एउटा चाहिँ सुझाव सल्लाह होइन, यहाँ यस्तो भयो, यसो चाहिँ गर्न पर्थ्यो भन्ने एउटा राम्रो सकारात्मक सल्लाह दिउँ भन्दै म चाहिँ मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
आज मेरो नभए तापनि उहाँहरूको हाम्रो सबैको बालबच्चा उहाँहरूले अघि नै भनिहाल्नु भएको छ, आफ्नै सम्झेर म ठान्छु। म चाहिँ उहाँहरूको अझ भविष्य यो तौर तरिका, उहाँहरूको सिकाइ, उहाँहरूको चाहिँ पढाइहरू उहाँहरूले सक्दो भरपुर कोसिस गरिराख्नै भएको छ। यो हामीले सबैले देखेको कुरो। अहिले उहाँले भन्नुभयो मेरो बालबच्चा आउनु मान्थेन, अहिले आफै आउँछु, आफै जान्छु भनेर भनिराखेको छ। अब यी चाहिँ कस्तो वातावरण बन्यो भने यी यहाँ शिक्षकै यहाँकै भौतिक संरचना पनि ठिकै छ, सबै कुरो पढाइ लेखाइ पनि ठिकै छ, सबै ठिक छ। यो मलाई अत्यन्तै खुसी लागेको छ। खुसीको कुरा पनि हो। यहाँभन्दा उँचो अझ कसरी अगाडि बढ्ने, योभन्दा अझ गुणस्तर यो चाहिँ मनसाय सबैले सोचेर अभिभावक, यो के अरे व्यवस्थापन समिति, शिक्षक सबैले गरेर जानु नै पर्ने यो चाहिँ मैले पनि देखेको छु। कतिसम्म सकिन्छ त्यो सबै हाम्रो कर्तव्य हो। त्यसैले यति भन्दै अब यहाँभन्दा त अब देखि नै राखेको छ। अनि अर्को कुरो म के भन्छु भने यहाँ भौतिक संरचना मात्रै नभएर यहाँ मैले एउटा कुरो के देखेर पनि राखेको छु भने यतापट्टिको चाहिँ हामीले यो सबै अब अभिभावक, शिक्षक यो सब मिलेर यहाँनिर एउटा चाहिँ वाल त लाउनुलाई गाह्रै होला, यसो बारसम्म लगाइदिएदेखि उँधो बाइचान्स केटाकेटीहरू नहोतियोस्। यो एउटा अत्यन्तै जरुरी, यो पनि मैले देखिरहेको छु। किनभने केटाकेटीहरू भोलि भरे खेल्छ, खेल्दै लाँदाखेरि लडाएर स्कुलमा गयो, पढ्नु गएको लडाएर पो आयो भन्ने पनि हुन्छ। अब केटाकेटीहरूको एउटा किनभने के खेल्ने बानी, खेल्दै जाँदा टल्छ, निस्किन्छ। अब यहाँनिर कतै ठक्क ठोकियो भनेदेखि पढ्नु पठाएको विद्यार्थी अब घाइते भएर आयो भन्ने एउटा यहाँ त्यो पनि हुन्छ।
घाइते भयो।
यहाँ अत्यन्तै जरुरी मैले एउटा यो देखिरहेको छु। अब यसलाई यो त अब मैले त एउटा सुझाव मात्रै गरेको हो। अब सबैको देखाइमा गराइमा गर्नु सकिन्छ भने यो पनि एउटा मैले जरुरी देखेको छु। यति भन्दै अब मेरो त
हस्, धन्यवाद।
हजुर नमस्कार, जीवन राई, सोबिनाको बाबा। मेरो छोरी कक्षा 3 मा पढ्छ। यस विद्यालयमा सुरुवातीदेखि अब पहिलो चाहिँ गाह्रै हुन्छ, सुधार हुँदै हुँदै आएर अहिलेको अवस्थामा यस विद्यालयले धेरै प्रगति गरेको महसुस गरेको छु। मेरो जस्तै आफ्नै विद्यार्थी, आफ्नै बच्चाहरू यसको स्कुलको विद्यार्थी भएको नाताले पनि पढाइमा धेरै राम्रो, जस्तै अहिले यहाँहरूको मेहनत होइन, यसमा एकदम खुसी छु म। बाँकी अब अझ के भन्न चाहन्छु भने म कसैको अभिभावकहरूले अब अलिकति कुनै समयमा टाइम नदिन सकेको बच्चाहरू अर्थात् के भयो कसो भयो कमी कमजोरी छ भने अर्थात् त्यो अभिभावकलाई होमवर्कहरू गरेन लिएन, किन तपाईँहरूले पढाउनु भएन कि घरमा होइन, सिकाउनु भएन कि अथवा सोध्नु भएन कि भन्ने एउटा जानकारी अझ गराइदिनु भयो यहाँ सरहरूले। त्यसमा हामी अभिभावकहरू अझ त्यसतिर ध्यान केन्द्रित गर्न सकिन्थ्यो भन्ने एउटा सोचाइ छ मेरो भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।
बाबा हो, यति नै हो होइन। पढाइ एकदम राम्रो छ, सफलता छ। पहिलेभन्दा हाम्रो पढाइ हेर्दा फेर्दा भन्दा भने अहिलेको बच्चाहरूको धेरै पढाइ राम्रो छ, त्यही नै राम्रो हो मेरो सरहरू मिसहरूलाई त्यही नै।
मेरो नमस्कार। अब तपाईँहरूको पद अनुसार मेरो सानो अनुसार सबैलाई हजुरको नमस्कार। मेरो पहिला मेरो समीर प्रशान्त दिपाङ पनि यहीँ, हजुर मेरो दैमाया राई त्यो भनिरहेको छु मैले त्यहाँ।
तपाईँ नाम भन्नुभयो?
पहिला यहीँ पढेर गएको मेरो माइली छोरीको छोराहरू समीर प्रशान्त दिपाङ पढेर अहिले 12 पढेर जागिर खाँदैछ समीर, अहिले 8 पढेर गयो प्रशान्त, अहिले घर व्यवहार गरेर खाँदैछ। एउटा 12 पढेर बसिरहेछ कान्छा नाति। अहिले एक कक्षामा पढ्दैछ मेरो बडा नाति, पढेर राम्रै छ। अब बुबाहरूले सरहरूले सर मिसले माया दिनुभएको छ, खाजा दिनुभएको छ, सबै कुरो दिनुभएको छ, माया दिनुभयो, खाजा दिनुभयो, ड्रेस दिनुभयो, कपी दिनुभयो, उता डर दिनुभयो। त्यही भएर स्कुल चाहिँ जाउँ जाउँ नै भन्छ, राम्रै पढाइ कस्तो छ के छ यसो ऊ गर्दा चाहिँ मैले पढेँ भन्छ, होमवर्क पनि गर्न लगाइरहेको छु मैले। अब कस्तो पढाइ छ के छ यो वास्तवमा।
कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ खुसी भएर आफै पढ्ने भन्दा
नमस्कार, हाम्रो चाहिँ पढ्नु
एकचोटि नबोल्नु है।
म एकछिन खेल्छु ल भन्छ अनि त्यहाँबाट।
ल
सबै अब शिक्षक शिक्षिकाज्यूहरूले पनि राम्रै गरिराख्नु भएको छ बच्चाहरूको लागि र हामी अभिभावकहरू पनि बच्चाहरूको लागि एकदम उ गर्नुपर्छ भन्दै छिटो भन्दै हुन्छ गर्छु।
नमस्ते, मेरो नाम गोमा विक।
के गर्नु
अब सबैजनाले भनिसक्नुभयो, अब ठिकै छ अहिले, अब राम्रो छ भनौँ न, यति भन्दै यहीँ
बोल्ने मान्छेले कम बोल्नुभयो,
सबैले भनिसक्नु भएको छ नि त।
नमस्ते, मेरो नाम स्नेहा राई। मेरो बहिनी चाहिँ कक्षा 2 मा पढ्छ, खुसिना राई। म पनि पहिला यहीँ पढेको, अहिले चाहिँ हालमा धरान 12 धरानमै पढिरहेको छु, 12 कक्षामा। पहिला म पनि यहीँ पढेको, अब पहिलाभन्दा धेरै राम्रो भएको छ। अब स्कुलबाट कपी पेन्सिलहरू दिने, खाजा दिने, अब हुन्छ नि धेरै। अब घरमा पनि बहिनीहरू पढ्नु मान्छ, खोज्छ, स्कुल नजाने कहिले पनि भन्दैन, जान्छु नि भन्छ। त्यही अब सर मिसहरूले राम्रो गर्नु भएरै होला, अब भाइ बहिनीहरू पनि हुन्छ मेरो भनाइ।
राम्रो पहिले सर मिसले पढाएर म 12मा पुगेँ भन्न।
नमस्कार, मेरो नाम श्री प्रसाद राई। म बिबिआसाको म समिति हुँ र मेरो बच्चाहरू पनि यहीँ पढेर नै माथि गएको हो। त्यस कारणले गर्दाखेरि पहिले यसो जब यो स्कुल सुरुवात हुँदादेखि यसमा लागि परेको पनि हुँ म। यो पहिले सुरुवात गर्दाखेरि यो जस्तै भनौँ विभिन्न दुःख कष्टहरू यहाँको अभिभावक जनता सबै भएर हामी एकजुट भएर यहाँसम्म आइपुग्यो र त्यो हेर्दाखेरि यहाँसम्म आइपुग्छ होला जस्तो पनि थिएन, भएको पनि थिएन होइन। र यहीँ पढ्ने विद्यार्थीहरू अहिले माथिल्लो माथिल्लो स्टेपमा पुगिसक्यो होइन। र जस्तै हुनसक्छ, कमी कमजोरीहरू हुनसक्छ, सबै अब सरहरू आउनुभयो, धेरैजना आउनुभयो होइन। आफ्नो कसैको कस्तो हुन्छ, कसैको कस्तो हुन्छ, तर पहिलेभन्दा अलिकति हामीले पनि बलमिचाइले पनि होइन, अब पहिलेभन्दा अहिले धेरै राम्रो भयो भने अभिभावक र यहाँको जनता सबैमा पनि अलिकति ऊ भयो, सन्तुलित भयो होइन। त्यस कारणले गर्दाखेरि किनभने पहिले यस्तो हुँदा त हामीले खट्यो भने अब त खट्नुपर्छ र अहिले अन्त्यमा आएर लास्ट भनौँ न हाम्रो जीवन ढकल जो सर आउनुभयो, यहाँ आइकन धेरै प्रशंसाहरू पनि यहाँ सुनिराखेको छु म। जे होस् बिएसएको समिति भएको कारणले गर्दाखेरि होइन, हुँदाखेरि म अब मेरो बच्चाहरू अहिले छैन यहाँ, नभए पनि म एक्लो पनि छु होइन। म कता र कता कुदी पनि राख्छु होइन। त्यस कारणले गर्दाखेरि म प्रायः बिएसएको मिटिङमा पनि हुनु पनि सक्दिनँ कोही कोही बेला होइन। तर जो जति यहाँ मिटिङमा बसेको हुन्छ त्यो अन्यथा कुनै राम्रो नराम्रो तरिकाले त्यो निर्णय भएको हुँदैन। तर मेरो बानी के छ भने कहिले पनि त्यो मिटिङलाई म पनि होइन, एकछिन 8 बजे भन्दै हुनुहुन्थ्यो, 8 होइन टाइम हेर्दा त घाँस 3 धारी काट्दा काट्दै यतिखेर भइगयो, अब मलाई जानुपर्ने छ के गर्ने होइन। त्यस कारणले गर्दाखेरि एकदम राम्रो छ सर मिसहरूको र शिक्षाहरूबाट माथि आउनेहरूसँग र सबभन्दा सम्पूर्ण म के भन्न चाहन्छु भने मेरो पनि बच्चाहरू पहिले यहीँ पढेको, अब कतिपयको निक्लिएर माथि पनि गइसक्यो, कर्मचारीहरू यहाँ बसिरहेको पनि हुँदैन। त्यस कारणले अभिभावकहरूले चाहिँ अलिकति उहाँ अघि नै भनिसक्नुभयो, सरले भनिसक्नुभयो, एकचोटि हामीले कहीँ पनि यो छेकथुन छैन, किनकि म पनि अझै पनि कटाकाको अभिभावक सङ्घको शिक्षक अभिभावक सङ्घको समिति अझै छु। अहिले 5-10 वर्ष भएछ, मलाई निष्कासन गर्न कहिले दिँदैन। त्यस कारणले गर्दाखेरि माथि जाँदा पनि सधैँभरि जान सकिँदैन। यहाँनिर प्रायः होइन धेरै माथि पुग्दाखेरि एक सर सबै म घुमिरहेको थिएँ पहिले होइन, म त्यहाँ खोज्थेँ। एउटा के छ भन्दाखेरि सरले पढाइराखेको छ भने गएर बाहिरबाट सुन्ने यसो हेर्दाखेरि के फरक पर्दैन, पढाएको बेला गएर अलिकति हामीले डिस्टर्ब गर्नु चाहिँ मिल्दैन है, त्यो राम्रो हुँदैन अभिभावकको होइन। उहाँहरूले सोध्नुहुन्छ के किन आएको, के काम छ भनेर सोध्नुहुन्छ होइन। त्यहाँ पढाइलाई अलिकति डिस्टर्ब गर्नु हुँदैन। जो जानु पनि हामीले सकिन्छ, आएर घुम्नु सकिन्छ होइन।
अभिभावक चाहिँ आउनु चाहिँ पर्यो।
अभिभावकको त्यति छ।
म छोरा हुँदा चाहिँ के गरेर आइरहेको थियो, बेला न बेला आउँथेँ। अहिले चाहिँ भदै भदै भएर अलिक नआए जस्तो भयो, तर ठिकै छ।
हो, त्यस कारणले गर्दाखेरि र एकदमै यो अहिलेको टिम, अहिलेको स्टाफहरू होइन, र जो अब यो हेर्दाखेरि नै पनि अलिकति होइन, साँच्चीकै मलाई गौरवको कुरा लाग्छ कि पहिले स्कुल बनाउँदाखेरिको कष्ट हन्डर खाएको हेर्दाखेरि यो र अहिले हेर्दाखेरि हो रहेछ, गर्नु नै पर्ने थिएछ, पर्ने रहेछ र त यहाँसम्म आइदो रहेछ भन्ने एकदमै अवसर आउँछ भइरहेको छ।
मेरो भनाइ भनेको पढाइ पनि नआए पनि।
त्यस कारणले गर्दा हजुरहरूलाई अझै पनि कमी कमजोरीहरू होला, अभिभावकहरूले पनि यो कुरोहरूको जानकारी गराइसक्नु भएको छ होइन। हामीलाई पनि हामीले भोग्दैछौँ, अलिकति गरिदिनु होला। त्यस कारणले गर्दाखेरि शिक्षकले मात्रै सुसम्पन्न हुँदैन, यो अघि नै जानकारी भएको कुरो हो। किनभने शिक्षकले मात्रै परिपूर्ति हुँदैन। उहाँ अघि नै भनिसक्यो सरले होइन, व्यवस्थापन समितिले मात्रै गर्ने होइन, जड भनेको सबभन्दा मुख्य कुरो अभिभावकको ठुलो हात हो। म पनि यही भन्छु, अभिभावकले गयो गएन, पुग्यो पुगेन, कारण यो हुनसक्छ होइन। स्कुल पुग्यो, हामी त ढोका पर्छौँ यहाँ। मैले माथि मेरो छोराछोरी पढ्दाखेरि के गर्थेँ भने म त्यता पुगिरहेको थिएँ होइन, जाँदाखेरि उ गर्थेँ। कोही बेला यहाँ गएर ढुक्का पऱ्यो, उहाँ बिच जङ्गलतिर खेलेर आउँदो रहेछ, त्यस्तो पनि भेटाएँ।
सम्म यहाँ अभिभावकहरूको राय सल्लाह सुन्दा सबै बच्चाहरू राम्रै भएको जस्तो अनुमान लागेको छ र राम्रो पनि भइराखेको देखिएको छ र फेरि आउने समय पनि यस्तै हुँदै जाओस् भन्न चाहन्छु। र के गर्नुपर्ने हो र कसरी हुन्छ, हामी सबैजना मिलेर नै गार्जन अर्थात् अभिभावक, दिदीसँग, शिक्षक, सियासँग सबैजना मिलेर चाहिँ त्यसलाई चाहिँ अझै पनि योभन्दा पनि बढी सुधार लानेतिर जाउँ भन्न चाहन्छु।
मिस मकै बनाउनु सक्नुहुन्छ? मकै मकै होइन होइन होइन, तपाईँ बनाउनु लेख्नु न, तपाईँ कुरा
र मेरो पनि अलिकति कमी कमजोरी होला, किनभने म दुईजना मात्रै छौँ, कहिलेकाहीँ बिमारी हुन्छ जस्तो अस्ति म तालिममा जानु सकिनँ, किनकि मेरो श्रीमती बिमारी भएर अब दुईजना छ, एकजना बिमारी भएपछि त केही चलेन।
तपाईँले जानु नि त, तपाईँ मिस यहाँ बस्नुहुन्छ होइन, म यहाँ मिस तपाईँ जानु। यसो तपाईँ
त्यसले गर्दाखेरि मेरो पनि कमी कमजोरी होला, मैले पनि भनेको ठाउँमा आइपुग्न सकिनँ होला, उपस्थित हुनु पनि सकेको छैन होला।
अहिले अस्ट्रेलियामा
यो पनि म यहाँहरूको समक्ष राख्न चाहन्छु। र म के पनि चाहेको छु भने म चाहिँ यो अलिकति यो पदबाट हट्नु पाए पनि हुन्थ्यो भन्ने म चाहिँ यो मिल्छ भने मैले राजीनामा दिनु, किनकि भ्याउन सकेको छैन।
यहाँ बस्नु
अब दुईजना छ, एकजना बिमारी भएपछि आज पनि यहाँ घोडा दुखेर म बल्ल मात्रै आइपुगेको छु, घोडामा घाउ निस्केको छ, त्यसो भएकोले निकै गाह्रो हुँदो रहेछ।
ल नबोलेर है
अनि अब कहाँ जाने के गर्नुपर्ने हो, अब त्यो आज नै मलाई खबर आयो भने म आइपुग्नु सक्दिनँ, 2 दिन अगाडि आउनु खबर हुनुहुन्छ, त्यसमै मैले केही मिलाएर आउनुपर्छ।
ल
त्यसो भएकोले मेरो पनि कमी कमजोरी छ यो होला भन्दै म यहाँको समक्ष राख्छु। र पहिलेभन्दा धेरै नै सुधार भएको चाहिँ मलाई लागेको छ। र अब के गर्नुपर्ने, अझै कसरी सुधारतिर चाहिँ जाइन्छ त, यसमा चाहिँ हामी सबैको सल्लाह रायबाटै जाउँ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
ल ठिक छ। हाम्रो।
नमस्कार, म परजय राई। म चाहिँ यो बिबिएस अध्यक्ष हो। आज चाहिँ अब सम्पूर्ण यहाँ अभिभावकहरू भेला हुनुभएको छ, प्रतिनिधि वडाबाट पनि झर्नु भएको छ, एकदम खुसी लागेको छ। अब हाम्रो यहाँ आज चाहिँ खासै यहाँ चाहिँ अब अहिलेसम्म के कस्तो भइरहेछ भन्ने हिसाबले पनि अभिभावकहरूलाई बोलाइएको हो। यो चाहिँ हामी चाहिँ अब विशेष गरी सर र हामी सरहरूसँग र हामी जस बिबिएस अध्यक्ष म चाहिँ करिब करिब अब छलफल भइरहेकै भएको हुनाले पनि होइन, अब यो हरेक कुरोमा अब कतिपय अब यो राम्रै पनि भएको भन्ने अब लागिरहेछ। अहिलेसम्म चाहिँ राम्रै भएको होला जस्तो लाग्छ। यो विषयलाई चाहिँ अब अभिभावकहरू यहाँ आज हामीले भेला गरेका छौँ। कतिसम्मको अब यो राम्रो भएको छ त, कतिसम्म सुधार भएको छ भन्ने कुरोहरू अब हजुरहरूले अब भनिसक्नु भएको छ, अहिलेसम्म राम्रै छ भन्ने खालको सबैमा आएको छ। र उहाँले अघि भन्नुभयो हाम्रो यो यहाँको वालहरू लगाउने कुरोमा आज यही कुरोलाई चाहिँ आज विशेष गरी वडाबाट झर्नु भएको छ, खुसी लागेको छ। प्रतिनिधि, वडा प्रतिनिधि रमिला खत्री, रमिला खत्रीजी, उहाँलाई चाहिँ हाम्रो यहाँका प्रत्यक्ष रूपले यो स्कुलको शैक्षिक भौतिक सुधारहरूलाई कसरी गर्नु सकिन्छ भन्ने एकदम निहालेर जानुहुन्छ होला भन्ने एकदम आशा हो। एकदमै यो चाहिँ आशा राखेको हामीले चाहिँ राखेको छौँ। यो कुरो चाहिँ अघि हामी हुन त हामीले अहिलेसम्म गर्ने कामहरू कसरी गर्नुपर्छ भनेर कोसिसमा त गरिरहेको छौँ, एकदमै कोसिस छौँ। आज प्रत्यक्ष उहाँ आउनुभएको हुनाले पनि हामीले एकदम विशेष विशेष भेला पनि हो आज अभिभावक र विशेष दिन जस्तो पनि लागिरहेछ। आज चाहिँ उहाँ झर्नु भएको हुनाले पनि अब उहाँले पनि एकदम हेरेर हाम्रो स्कुलको अब कसरी शैक्षिक भौतिक सुधार गर्नु पर्ने भन्ने हेरेर जानुहुन्छ होला भन्ने एकदम आशा राखेको छु। मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। फेरि अहिले आवश्यक परेमा फेरि।
ल ल, धन्यवाद विवेक अध्यक्षज्यू। अब त्यसै गरी म हाम्रो अन्तिममा हाम्रो गुनासोहरू उहाँले पनि राख्नुभयो, म पनि केही कुरा राख्न चाहन्छु हाम्रो रमिला मिसलाई। त्यसपछि म उहाँलाई बोल्न लगाउँछु, फेरि त्यसपछि म सबैको गुनासोहरू फेरि म अन्तिममा राख्ने नै छु। त्यसको पहिलो कुरा हाम्रो अहिलेको नै सकिन्छ, अब हाम्रो धेरै लाग्दैन, टाइम सकियो, अब हाम्रो अन्तिम हो। पहिलो कुरा त हाम्रो जुन प्रत्येक वर्ष शैक्षिक सुधार मार्फत यहाँ केही न केही बजेटहरू पर्छ अथवा केही न केही हुने हो। अब पहिले म प्रयास गर्छु, पहिले भनिसक्नु भएको थियो, पछिको मिटिङमा अलिकति समस्या भएर फेरि उहाँको समस्या के रहेछ भने ठ्याक्कै यो यहाँको मिटिङ भएको बेला उहाँको अन्त कहीँ पर्ने रहेछ। हरेक बेला मैले यहाँ हामीले यहाँ मिटिङ बोलायौँ नि हामीले, अब हामी त के हो भने सबैलाई सल्लाह गर्न त भ्याउँदैनौँ, हामी त अध्यक्षसँग मैले सदस्य सचिवले अध्यक्षसँग मैले सल्लाह गर्ने हो। गर्दाखेरि अब उहाँको केही समस्या परिसकेपछि उहाँ होइन आज पनि के छ भन्नुहुन्थ्यो, तैपनि म आउँछु आज, जसरी पनि आउँछु भन्नुभयो, आउनु भएको छ। त्यसको लागि के हुन्छ भने कति छ के छ अब त्यो पनि जानकारी अथवा के बजेट के हो अब हुँदैछ, फेरि बाँडफाँड हुँदैछ के भइरहेछ, भइसक्यो भइदिएको भए त्यसमा 2 लाखको त हामीले एउटा भवन बनाउने भन्ने हो। भवन बनाइसकेपछि अलिकति केही नभए पनि 50-1 लाख मात्रै थपेको ओडाबाट भइदिए हामी यहाँबाट के गर्थ्यौँ भने अलिकति के गर्न सक्थ्यौँ। अहिले मेनपुरको मान्छेले मैले त्यो समस्या आएदेखि यो समस्या देखिरहेको छु, सधैँभरि के गर्ने भने त्यो बजेट हाल्ने, बजेट दिने, त्यो बजेट पनि पुरा बजेट नदिएर श्रमदान गर्नुपर्ने हरेक। हामी त के हो अस्ति यहाँको कुरा मात्रै गरेको, उताका टोइलेट हो कि के त्यो त्यहाँ तलको क्लिनिकको कुरामा हरेक कुरा म त्यहाँ देखिरहेको छु होइन, त्यो भएको रहेछ।
क्लिनिकको टोयलेटमा।
त्यसमा के छ भने अलिकति श्रमदान त 2 लाखले 3 लाख 1 लाख थपे पनि 3 लाखले त भवन आउँदै आउँदैन नि, एउटा टोइलेट पनि बन्दैन। तर त्यसको लागि अलिकति गरिदिए हामी आभारी हुन्थ्यौँ, हामी विद्यालय परिवार पनि। अब हाम्रो सायद अब कति छ के छ अब सायद तपाईँले हेर्नु भएको छ कि छैन, अथवा नभए हेर्नु होला अन्त कति परेको छ अथवा के गर्नुभएको छ। अब हाम्रो लागि पनि अलिकति केही नभए पनि 50,000सम्म पनि भए पनि हुन्थ्यो भन्ने हो। एउटा कुरा त हुन त त्यो मैया मिसको लागि छुट्टै एउटा तलब आउने कुरा त निरन्तर आइरहेछ होइन, त्यो कुरा भयो। अब त्यो छ भन्दैमा अब हामी अरू पनि नदिने कुरा त भएन नि त होइन, त्यो त एउटाको लागि होला, त्यो कुरा भयो। अब त्यो यदि त्यही तलबको लागि भने अरू कुरा नथपिदियो भने त भोलि हामीलाई के गाह्रो हुन्छ भने व्यवस्थापन गर्न गाह्रो हुन्छ होइन।
सबैजनालाई नमस्कार।
आउनु बस्नु बस्नु होइन, त्यसको लागि हामीलाई पनि अलिकति गाह्रो हुन्छ, त्यसको लागि तपाईँहरूले प्रयास गर्नुपर्ने हुन्छ। अब तपाईँले आफ्नो कुरा राख्नु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं यस शिक्षाका प्रवर्तक, व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक सङ्घका संयोजक,
ल आउनु,
यहाँ आउनु।
साथै उपस्थित सम्पूर्ण दिदी अभिभावकज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस अरुण गाउँपालिका वार्ड नम्बर 1 क्याम्पस वडा कार्यालयको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
यहाँ आउनु, यहाँ आउनु न।
आज म विशेष त मलाई बिहानै मैले सरलाई नै फोन गरेको थिएँ, आज मेरो अन्त्य जानुपर्ने काम पनि थियो, तर पनि म सुरुचोटि आइरहँदाखेरि म एक टाइम मात्रै यहाँ आएँ होला, जम्मा एकचोटि आएँ। त्यस पछाडि मेरो अन्त अन्त्य अन्त अन्त्य यस्तै यस्तै परिस्थिति यस्तै आइरहँदाखेरि म आउन सकिनँ। यसमा म सर्वप्रथम त म क्षमा पनि माग्न चाहन्छु यहाँहरूसँग। र म यो विद्यालयमा प्रवेश गरिरहँदाखेरि यहाँको यो अवस्था हेरिरहँदाखेरि मलाई एकदमै दुःख लागेको थियो। त्यतिखेर चाहिँ अब आइरहँदाखेरि यहाँको विद्यार्थीको हो होला, पल्लो कक्षामा पढाउँदाखेरि वल्लो कक्षालाई डिस्टर्ब हुने पनि थियो। त्यही सन्दर्भमा अब आउँदै गर्दाखेरि अब यो माथिको यो सिलिङ पनि अब पर्यो यसमा कति 1.5 लाख रुपियाँ थियो होइन सर? 1.5 लाखमा अब यसमा कति खर्च भयो भन्ने कुरा पनि मलाई अलिक थाहा पनि भएन, कति
विवेसमा आउनु भएन, विवेसमा सुनाइ गराएको हामीले गरेको,
आएन, म त्यही भएर मैले जानकारी पनि पाइनँ। अब त्यसमा यो सिलिङ साथसाथै एउटा ल्यापटप पनि किन्ने भन्नुभएको थियो, अब त्यो पुग्यो पुगेन मलाई थाहा पनि भएन।
हामीले थपेर बनायौँ।
हो। र यहाँको अब भौतिक सुधार, यहाँको पढाइको स्तर हेर्दाखेरि, यहाँको अभिभावकको कुरा सुनिरहँदाखेरि अब यहाँको पढाइ स्तर चाहिँ एकदमै राम्रो भनेर अभिभावकहरूले भन्नुभएको छ। यसमा चाहिँ शिक्षकहरूले मात्रै जोड गरेर पनि हुँदैन, अभिभावकले विशेष ध्यान दिनुपर्छ। पहिलो क्लास भनेको र पहिलो स्कुल भनेको, पहिलो पाठशाला भनेको आफ्नो आमा बुबा हो। आमा बुबाले जे सिकाउनु भएको छ बच्चाहरूले त्यही सिक्नुहुन्छ, त्यही सिक्दै जानुहुन्छ। त्यस पछाडि विद्यालयका शिक्षकहरूले सिकाउने हो र व्यवस्थापन समितिको पनि विशेष भूमिका रहन्छ विद्यालयमा। र म यो आजको यो विद्यालयको मिटिङमा आइरहँदाखेरि यहाँको अभिभावकहरूको भेला देख्दा मलाई एकदमै खुसी पनि लागेको छ र एउटा के भने दुःख पनि लागेको छ। अब आफ्नो छोराछोरी कहाँ गइरहेको छ, मेरो छोराछोरीले पढ्यो कि पढेन, मेरो छोराछोरी स्कुल आयो कि आएन भनेर पहिलो कुरा त अभिभावकले पनि बुझ्नुपर्ने हुन्छ। जस्तै उहाँ दिदीको कुरा मैले अहिले सुन्दै गर्दाखेरि अलिकति बच्चालाई पढ्ने हौसला आमा बुबाले पनि दिनुपर्छ, पढ्नुपर्छ, हामीले पढ्न सकेनौँ तिमीहरूले यस्तो गर्नुपर्छ भनेर हौसला पनि दिनुपर्छ। बच्चाहरूलाई अलिकति अभिभावकहरूको छेउमा, बाहिर मान्छेको छेउमा त्यसरी नराम्रो शब्द प्रहार गरिरहँदाखेरि थोरै उनीहरूमा मानसिक टर्चर पनि पर्न सक्छ। हामीले बच्चाहरूलाई मानसिक टर्चर दिन पनि हुँदैन, किनभने 16-17 वर्षसम्म त अब नाबालकै भनेर पनि अब प्रमाणित गरेको छ। त्यो भएको कारणले गर्दा पहिलो कुरा अभिभावकले नै हौसला दिनुपर्छ, ताकि अब काम पनि लाउनुपर्छ। अब आफ्नो परिस्थिति अनुसार, आफ्नो घरको परिस्थिति अनुसार हामीले बच्चाहरूलाई काम लाउनुपर्छ, नलाउनु होइन। तर आफूलाई पढ्न आओस् कि नआओस्, पढ्न नआओस् अभिभावकहरूलाई, तर त्यो आफ्नो छोराछोरीले त्यहाँ पढे ठाउँमा चाहिँ बसेर पढेको छ कि छैन, मलाई पनि सिकाऊ त भनेर अलिकति बच्चालाई हौसला दिने, मैले केही जानेको छुइनँ मलाई पनि सिकाऊ न भनेर हौसला दिने पनि अभिभावकहरूमा बानी बसाल्नुपर्छ।
अहिले आएको त्यतिखेर के बारेमा दिनु पाएँ त।
र अभिभावकहरूमा उपस्थिति भइरहँदाखेरि यहाँ मैले एकदम कौतूहलता पनि देखिरहेको थिएँ। अब मैले ला के बोल्नु होला, कसरी बोल्नु होला, के भन्नु होला भन्ने खालको पनि उहाँहरूमा आइरहेको थियो। तपाईँहरू अभिभावक भइरहँदाखेरि चाहिँ यो विद्यालयमा आएर शिक्षकहरूले कस्तो पढाउँदै हुनुहुन्छ, मेरो छोराछोरीले कस्तो पढ्दैछ, पढ्यो कि पढेन भनेर एउटा अनुगमन जस्तो पनि आएर यहाँ गरिरहँदा अझ हौसला शिक्षकहरूमा पनि बढ्थ्यो कि जस्तो मलाई लागेको। र यो विद्यालयको घेराबाराको कुरा गरिरहँदाखेरि मैले यहाँभन्दा अगाडि यो विद्यालयको घेराबाराको कुरा गर्दा चाहिँ यो विद्यालय भवन चाहिँ माथिबाटै पर्ने खालको कुरा पनि त्यतिखेर गर्नुभएको थियो।
पर्ने होइन, प्रयास गरौँला भन्ने हो त्यो होइन।
प्रयास गरौँला, अब योलाई चाहिँ अहिले थाती नै राखौँ भन्ने खालको कुरा पनि गर्नुभएको थियो। र यो शैक्षिक सुधारमा चाहिँ अब पर्न चाहिँ यहाँ मेनपुरलाई पर्न चाहिँ परेको छ, तर अब शैक्षिक सुधार भनेर चाहिँ अब त्यही तलबको लागि मात्रै सायद अहिले परेको होला,
त्यो शैक्षिक सुधार होइन, त्यो छुट्टै एउटा व्यवस्था अनुदान भनेको रहेछ।
अनुदान परेको छ। अब यसमा चाहिँ अब अहिले तत्कालै चाहिँ मैले पनि यो विद्यालयलाई परेको नपरेको भन्ने कुरा चाहिँ अब अध्यक्षज्यूसँग थोरै जानकारी नै लिनुपर्ने हुन्छ, किनभने अब माथि गाउँपालिकामा गएको छ। अब यदि परेको रहेनछ भने पनि म अब आउने हिउँदे अधिवेशनमा भए पनि म यी कुराहरूलाई, गुनासोहरूलाई वडा कार्यालयसम्म पुर्याएर कोसिस चाहिँ गर्नेछु होइन। अब यो मेरो एउटा प्रतिबद्धता जस्तो पनि भयो, किनभने यहाँको यो हालत हेर्दा, यहाँको यो परिस्थिति हेर्दाखेरि मलाई एकदमै पहिला आउँदा दुःख लागेको थियो, अब अहिले आउँदाखेरि यति सुधार भएको छ र अझै प्रयास गर्दै मेरो कार्यकालसम्म म अझै प्रयास गर्दै जानेछु भन्ने पनि मेरो अनुरोध हो। र अब यो घेराबाराको लागि चाहिँ अब 1-1.5 लाखले यहाँ नहुने पनि सम्भव त अब यो हुँदैन पनि जस्तो लाग्छ मलाई।
अब सबै सकिहाल्यो, तपाईँको कुरा राख्ने।
त्यही भएर म यो तत्कालैको यो अहिलेको हालसालैको बजेटमा यदि भएन भने पनि म आउने हिउँदे अधिवेशनसम्म पनि म अध्यक्षज्यूसँग अहिलेदेखि नै कुरा राखेर मिल्ने रहेछ, कहीँ कतैबाट मिल्ने रहेछ भने म अब धेरै त म भन्न सक्दिनँ, अब विनियोजित भइ नै सकेको छ। अब हामीले कटका माविलाई यहाँभन्दा अगाडि केही दिन नसकेको कारणले गर्दा अब कटका माविलाई पनि हाल्ने जस्तो कुरा गर्नुभएको थियो। त्यहाँबाट के कस्तो कुरा भइराखेको छ म यहाँबाट गएर अध्यक्षज्यूसँग बुझ्छु, बुझेर म फेरि आउने मिटिङमा त्यसलाई ल्याउँछु भन्ने पनि मेरो अनुरोध। भन्दै अझ यो विद्यालयमा चाहिँ पठन पाठन र यो भौतिक निर्माण अझ सुधार हुँदै जाओस्, शुभकामना छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
नमस्ते। म चाहिँ अब यहाँ अलिकति
नयाँ नै भनौँ। यहाँ अब मेरो नाम शिवकुमार राई, यहाँ सबैले चिन्नुहुन्छ।
घर त यहीँ हो नि।
अब तैपनि म यहाँ चाहिँ विगत केही समयदेखि चाहिँ बाहिर बाहिरै भएको कारणले गर्दाखेरि अब खासै मसिना भाइ बहिनीहरूलाई म त्यति धेरै चिन्दिनँ, उहाँहरूले चिन्नुहुन्छ, धेरैलाई म चिन्दिनँ। तर पनि अब जसरी आज यो चाहिँ एउटा यो चाहिँ विद्यालय अभिभावक भेला, हजुर, अभिभावक भेलामा चाहिँ अब म सबैजनालाई मिस सरहरूलाई म धेरै चिन्दिनँ पनि, अब नचिने पनि यहाँहरूसँग चिन्ने मौका यो अवसर पनि मलाई मिल्यो।
अभिभावक भेला भनौँ, अभिभावक
अनि साथै यो मा चाहिँ यो भेलामा चाहिँ अभिभावकहरूज्यूहरूको भेलामा चाहिँ मलाई आएर चाहिँ एउटा मेरो पनि दुई शब्द मैले राख्नु पाउँदाखेरि अत्यन्तै मलाई पनि खुसी लागेको छ। अब सबैभन्दा पहिला चाहिँ एउटा यो हाम्रो गाउँ भनेको चाहिँ यति पिछडिएको गाउँ हो भन्ने कुरो यहाँहरू हामी सबैजनाले भोग्दै आएको कुरा, देख्दै आएको कुरा, सबैजनाले चाहिँ सबै अभिभावकज्यूहरूले यो भोग्दै आउनुभएको स्थिति हो। अब आज आएर चाहिँ यो म पनि अब यहाँ नआएको धेरै टाइम समय भएको थियो। अब यो अवस्थाहरू हेर्दाखेरि मिसले भन्नुभयो जस्तै यहाँनिर सबै हेर्दाखेरि एउटा चाहिँ कस्तो हुन्छ भने सबैभन्दा पहिला चाहिँ घर भनेको चाहिँ एउटा घर, उसको घरको क्वालिटी, ऊभित्रको घरको क्वालिटी कस्तो छ भनेपछि यसरी गएपछि बाहिर उसको आँगनबाटै थाहा हुन्छ क्या। अब त्यस्तै हजुरले भन्नुभयो जस्तै उसको यहाँ आएर छिर्नु बित्तिकै चाहिँ एउटा यो चाहिँ हजुरहरूले गर्नुभएको यो डायग्रामहरू होइन, विभिन्न उयोहरूले चाहिँ यहाँ चाहिँ केही छ भन्ने कुरो चाहिँ त्यसै पनि जनाइसकेको छ। म फर्मल्ली म भित्रको के अरे त्यो भित्री कुरोहरूमा त म यहाँभित्र म नबसेको कारणले त्यति भित्र कुराहरू मलाई थाहा पनि छैन। तर म के चाहिँ भन्न लाग्छ भने यहाँहरूको अभिभावकज्यूहरूको, शिक्षकज्यूहरूको अनि अभिभावकज्यूहरूको माझमा आएर यो दुईवटा कुरा चाहिँ मलाई के लाग्छ भने अभिभावकज्यूहरूतर्फ जाँदा चाहिँ कस्तो छ भने अहिलेको परिस्थितिमा, अहिलेको अवस्थामा आज चाहिँ हामीहरूले विभिन्न समय कालखण्डहरू भोग्दै आएको कुरा हो। यहाँहरू अग्रज हुनुहुन्छ, हामीहरूले भन्दा धेरै कुराहरू भोगेर आइसक्नु भएको छ। अब चाहिँ शिक्षा के हो, शिक्षालाई चाहिँ कस्तो प्रकारको चाहिँ बनाउने भन्ने कुरो चाहिँ हाम्रो हातमा छ। हिजो हामीलाई यो छ कि शिक्षक के अरे शिक्षित भनेको कस्तो मान्छेलाई शिक्षित मान्ने भन्ने कुरो चाहिँ जो मान्छेले चाहिँ, जो व्यक्तिले चाहिँ एउटा चाहिँ डिग्री पनि पास गर्यो उसले, तर उसले चाहिँ के पनि भने एउटा तरकारी पकाउनु जान्दैन भने त्यो चाहिँ एउटा शिक्षित म चाहिँ मान्दिनँ। त्यो भएको कारणले त्यस्तो खालको शिक्षा चाहिँ दिलाउनको लागि यहाँहरू अभिभावकज्यूहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। मिसले भन्नुभयो जस्तै यहाँ चाहिँ सबैभन्दा अगाडि चाहिँ पाठ सिकाउने पाठशाला भनेको हाम्रो घर नै हो। कस्तो शिक्षा दिने, कस्तो बाटोतिर चाहिँ लगाउने भन्ने हाम्रो चाहिँ एउटा चाहिँ अभिभावकज्यूहरूबाट नै त्यो एउटा चाहिँ यहाँ सुरुवात गर्नुपर्छ। किनभने आजको दिनमा हामीलाई थाहा छ, हामीले थाहा पाउँदा थाहा पाउँदै यो चाहिँ तिते घारीहरू चाहिँ फाँडेर जुनेलो ढकमक्क हुन्थ्यो, अनि चाहिँ यो तोरीबारीहरू चाहिँ लटरम्मै हुन्थ्यो। हामी चाहिँ आज जति पनि मान्छेहरू, जति पनि हामीहरू चाहिँ जति पनि काम गर्छौँ, जति पनि पढ्छौँ, जति पनि जे जे गर्छौँ, हामी एउटा चाहिँ जीवन जिउनको लागि गर्छौँ होइन, जीवन जिउनकै लागि हो। एक अर्कामा सबै परिपूरक हुन्छ। यो हजुरहरूले भोग्नु भएको कुरा अनि हामीले पनि बुझेको कुरा त्यही नै हो जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनलाई आजभन्दा अबको 20 देखि 30 वर्षभित्र चाहिँ यो जुन अहिले चलिरहेको अवस्था छ, जुन चलिरहेको शिक्षाको एउटा चाहिँ परिपाटी छ होइन, त्यो परिपाटी नै चल्दै गयो, त्यही खालको शिक्षाहरूले चाहिँ त्यही खालको शिक्षा चाहिँ सिक्दै गयो, त्यो त्यही खालको किताबी ज्ञानहरू मात्रै लिँदै गयो भने 20 देखि 30 वर्षभित्र चाहिँ भोकमारी लाग्छ। यो मैले अनुमान गरेको कुरो, म कुनै वैज्ञानिक त होइन, तर पनि अहिलेको मान्छेको विकासक्रमहरू छ नि, अब विकासक्रम चाहिँ कस्तो त्यो भएको कारणले गर्दा आज त्यो स्थितिलाई नआउनको लागि अभिभावकहरूको चाहिँ स्कुल पठाउने, राम्रो शिक्षा सिकाउने, अनि चाहिँ राम्रो खालको वातावरण सिर्जना गरिदिने, अनि चाहिँ बच्चाहरूको मनोभावना बुझ्ने होइन। एउटा बच्चाले चाहिँ उसले चाहिँ के चाहिँ बोल्नु खोजिरहेको छ त, के चाहिँ अब बच्चालाई चाहिँ हामी सम्झन सक्छौँ कि कुनै मान्छेहरूलाई यसरी हामीले चाहिँ
हेरेर उसलाई चाहिँ कोही मान्छेहरूको यस्तै फल्ना त आज रिसाएको छ है भन्छौँ नि, मतलब चाहिँ त्यस्तै एउटा मनोभावनाहरू चाहिँ बुझ्ने कोसिस आफ्नो बच्चाहरूको गर्नुपर्छ होइन। अब हजुरहरूले चाहिँ त्यसरी गर्नु हुँदाखेरि साह्रै राम्रो हुन्थ्यो र भोलिको दिनमा हामी त अब एउटा हिसाबले यो उमेर भइसक्यो, अब हामी काट्दै जान्छौँ, तर त्यो हामी मात्रै हामी उमेर काट्दै गएर हामी जीवन मान्छे हामी सकिनु मात्रै हाम्रो दायित्व होइन नि त होइन। हामी पछाडिको एउटा चाहिँ त्यो बच्चाहरूलाई एउटा चाहिँ राम्रो बाटोमा ल्याएर एउटा चाहिँ सक्षम खालको चाहिँ एउटा वातावरण बनाइदिने कर्तव्य हाम्रो भएको कारणले हजुरहरूले त्यो गर्नु अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ भने अब शिक्षक अब सर मिसहरू हुनुहुन्छ, यहाँहरूले पनि अब सबैभन्दा पहिला चाहिँ एउटा यहाँहरूको विभिन्न तालिम होला होइन, बच्चाहरूलाई कसरी के गर्ने अनि त्यो उमेर समूहहरूको मान्छेहरूलाई कसरी चाहिँ ट्रेन गर्ने होइन, अनि उसले चाहिँ सिक्ने कुराहरू चाहिँ कसरी चाहिँ उसले चाहिँ सिक्न खोजिराखेको छ, अनि चाहिँ अब त्यो भन्ने कुराहरू चाहिँ यहाँहरूको शिक्षक सिद्धान्त होइन, शिक्षकहरूमा चाहिँ पढ्नु भएको होला। अब यो अनि चाहिँ धेरै पढेर धेरै कुराहरू चाहिँ धेरै ठाउँको चाहिँ ज्ञानहरूलाई अनुभव गरेर यहाँ आउनुभएको छ, गरिराख्नु भएको छ। यही कुराहरूलाई चाहिँ मनन गरेर अझ जे भइराखेको छ योभन्दा राम्रो कुरा चाहिँ जे समस्या आउँछ त्यही समस्याहरूबाट चाहिँ समाधान कसरी आउने, कसरी गर्ने त भन्ने कुराहरूलाई चाहिँ अझ राम्रो तरिकाको चाहिँ एउटा समाधानको पाटाहरू निकालेर यो बिचबाट चाहिँ यो स्कुललाई, यो ठाउँलाई अब हजुरहरू जहाँ बस्नुहुन्छ, जहाँ रहिराख्नुहुन्छ त्यहाँ आफ्नै ठाउँमा त्यसलाई अझ राम्रो गरिदिनुहुन्छ होला भन्ने मेरो एउटा बुझाइ अनि यहाँहरूप्रति मैले मेरो बुझाइहरूलाई राख्न पाएँ, यो नै मेरो लागि ठुलो अवसर हो। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। हस्।
पनि कमेन्ट गर्नु चाहिँ राम्रो गरिराख्नु भएको छ भन्नुभएको छ। जस्तै सर मिसको कुराहरू भए होइन, राम्रो गरिराख्नु भएको छ। अनि अहिले तत्काललाई मैले देखेको छु, अहिले पनि भर्खरै मैले उताबाट पानी जोडेर आएको छु, जुन त्यहाँ छ नि यो खानेपानी व्यवस्थापन एकदम गर्नुपर्छ भन्ने मेरो माग रहन्छ यहाँ। किनभने अहिले भर्खरै मैले पनि जोडेर आएको उतैबाट, त्यो म फुटेर गइरहेको छु त्यो, किनभने पाइप झिर्न छ क्या, पुरानो भयो, धेरै अगाडिको पाइप होला सायद, हामी थियौँ यो एरियामा होइन।
योजना त हालेको थियौँ, परेन रहेछ।
अनि त्यो चाहिँ यो लाइनै हामी यतितिर अभिभावक छौँ, अभिभावकले चाहिँ एक एक दिन श्रमदान गरेर उहाँले पानी, हामी सर सोल्टीसँग त कुरा भइ नै रहेको छ, एक दिन हामीले उहाँ पर इन्टेक बनाएर हामी आफै गरेर ल्यायौँ खानेपानी। यहाँ विद्यार्थीलाई हुँदैन, विद्यार्थीलाई खानेपानी म अस्ति अस्ति आइरहेको थिएँ नि त, खाने पुरै पानी नै थिएन। अनि उता अर्को उहाँ आन्टीको घरतिर उँधो गाउँतिर जानुपर्छ पानी लिन, त्यस्तो होइन। अब यहाँलाई यो खानेपानी व्यवस्थापन गर्नुपर्छ भन्ने रहन्छ मेरो एउटा यहाँ प्रस्ताव होइन। म खासै धेरै बोलिरहन, धेरै कुरा बोल्न त।
हामीले योजना पनि हालेको थियौँ, त्यो परेन क्या। पनि पैसा भएर पनि गरौँ भन्ने कुरोहरू पनि चल्नु थियो।
अनि हामीले जस्तै एकचोटि हामीले घर दैलो कार्यक्रम गरेको थियौँ, शिक्षक, अभिभावक, बुद्धिजीवी, अलिकति त्यो गरिकन चाहिँ अलिकति सुध्रेको हो कि भन्ने लागेको छ यसो मलाई हेर्दा होइन।
पक्कै परेन परेन पैसै है नभनेर अलि।
अझै पनि सबै हाम्रो अभिभावकले सबैले बच्चाहरूलाई चाहिँ राम्रो खालको वातावरण क्या, अब स्कुल गयो गएन निगरानी गर्ने कुरा रहन्छ होइन। हामी नै गलत भयो भने त उनीहरूले नै हामी पनि जस्तै सिक्ने हो नि त होइन। त्यो एकदम हेर्नुपर्छ भन्ने रहन्छ यहाँ अभिभावकलाई है, मेरो चाहिँ सल्लाह सुझाव। किनभने हामी वास्तै गर्दैनौँ क्या, छोडिदिन्छौँ, जहाँ स्कुल भने छोड खेदाइदिने हो, त्यहाँनिर हेर्दैनौँ न कता गयो कहाँ गयो थाहा छैन। हामी लगभग लगभग त्यस्तै त्यस्तै भएर यो स्थितिमा आइपुगेको। यो मेनपुर भन्ने ठाउँ यस्तो हो, अझै पनि मैले चाहिँ फर्को मार्नै सकेको छैन क्या। अलिकति हामी पेल्छौँ, दुई चारजना यस्तै युवाहरू युवतीहरू मिलेर हामीले अलिकति फोकस गर्छौँ। जस्तै अहिले यता कार्यक्रमहरू गरिराख्नु भएको छ, मेरो पनि रोटेसन छ, म आउनै लास्टै व्यस्त पनि हुन्छु, आउनु नपाइरहेको छु। म नि आउँछु आउँछु भन्दा भन्दै आउँछु आउँछु भन्दा आउनु पाइरहेको छैन। मेरो पनि अब केही त्यहाँ आशा गरिराख्नु भएको होला होइन। अनि त्यो भएको हुनाले हामीले चाहिँ एकदमै यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर काम गर्नुपर्ने हुन्छ होइन। अब अहिले म बोलिनँ, मेरो एकदम स्वास्थ्य समस्या छ। यति भन्दै मेरो चाहिँ दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, नमस्कार सबैजनालाई।
धन्यवाद।